Idaṃ kho pana bhikkhave dukkhaṃ ariyasaccaṃ. Jātipi dukkhā, jarāpi dukkhā, byādhipi dukkhā, maraṇampi dukkhaṃ. Appiyehi sampayogo dukkho, piyehi vippayogo dukkho, yampicchaṃ no labhati tampi dukkhaṃ. Saṅkhittena pañcupādānakkhandhā dukkhā. Idaṃ kho pana bhikkhave Idaṃ kho pana bhikkhave dukkhasamudayaṃ yaṃ ariyasaccaṃ, yāyaṃ taṇhā ponobbhavikā nandirāgasahagatā tatra tatrābhinandinī. Seyyathīdaṃ kāmataṇhā.
पुनः ओकास वन्दना हुनेछ र क्रमाङ्क 7 मा बुद्ध शासन चिरं तिष्ठतु भन्ने गाथालाई तीन चोटि उच्चारण गरी आजको धर्मदेशना मङ्गलमय कार्यलाई विसर्जन गरिनेछ। र कार्यक्रम क्रमाङ्क 1 अनुसार देव ब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा तीन चोटि उच्चारण गरी पूजा वन्दना गरौँ हजुर। सके पश्चात क्रमाङ्क 2 मा धर्मदेशना आयोजक समितिको प्रतिनिधिबाट श्रीमान राजु खनालबाट उद्घाटन दुई शब्द गरिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम तिनै लोकमा अतुलनीय देव ब्रह्मा मनुष्यहरूका पूजनीय माननीय भई बस्नुभएको उहाँ सम्मा सम्बुद्ध भगवानलाई शिरपर धारण गर्दै भगवानका श्रावक सङ्घहरूमा वन्दना गर्दै यही धर्म पलङ्कमा विहार लिनुभएको श्रद्धेय पूजनीय गुरु भन्तेजीमा सनम्र वन्दना गर्दैछु हजुर। साथै उपस्थित सबै धर्म मित्रहरूमा मङ्गलमयको कामना गर्दै सबैमा अभिवादन। आज चतुर्थ बार दशा मोगोक विपश्यना तालिम शिक्षा वा धर्मदीप समितिको नेतृत्वबाट हुन गइरहेको छ र धर्मदीप बुद्ध धर्म चर्चा गर्न जाँदैछु। धर्मदीप समिति भन्नाले कतिपय धर्ममित्रहरूलाई थाहा पनि छैन होला र परिचय दिनुपर्दा गत 3 वर्ष अगाडि मङ्गल मार्ग विहारमा नै तीन तीन चोटि बैठक राखी खडा गरिएको हो। यो धर्मदीप समितिको मूल उद्देश्य के हो भने बर्मादेशमा बसोबास हुनुभएका हाम्रा नेपाली परिवारहरूलाई संसार दुःख चक्रबाट छुटकारा हुनका निम्ति र जुन जुन ठाउँमा शासन पुगेको छैन भने ती ठाउँ ठाउँमा शासन पुर्याउनु र शासन प्रचार प्रसार हुँदै गरेको ठाउँमा सहयोग पुर्याउनु हो।
अहिले पनि यहाँको देशना कार्यलाई धर्मदीप समितिको सहयोगबाट नै गरिँदैछ र सबै धर्ममित्रहरू 10 दिनसम्म नै धर्मदेशना श्रवणको खातिर आइदिनु हुनेछ।
श्रीमान राजीव खनालजीबाट उद्घाटन दुई शब्द भए पश्चात क्रमागतिमा पञ्चशील ग्रहण गरिनेछ र त्रिशरणसहित पञ्चशील धारण गर्नका निम्ति यही धर्मपलङ्कमा विहार लिनुभएको श्रद्धेय पूजनीय गुरु भन्तेजीलाई ओकास वन्दनाद्वारा सङ्घ वन्दना गरौँ हजुर।
श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, धारण गरिएको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना, श्रद्धा शील वीर्य समाधि प्रज्ञाको प्रभावले र आफू आफूमा अपनाउनु भएको दान शील भावनाको प्रभावले चाँडै नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगं गत्वा शीलं देता मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगं गत्वा शीलं देता मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगं गत्वा शीलं देता मे भन्ते।
यामहं वदामि तं वदेथ।
आमा भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि,
पदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं
इदं मे पुण्यं आसवक्षय
आसवक्षय वहं होतु।
वहं होतु।
इदं पुण्य भागं
इदं पुण्य भागं सर्वसत्तानं देम।
सर्वसत्तानं देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेत।
आम भन्ते।
पूजनीय श्रद्धेय गुरु भन्तेजी हजुर, हामी धर्मका प्यासा शिष्यहरूप्रति दया करुणा राखी भगवान बुद्धले उपदेश गर्नुभएको जाति जरा व्याधि मरणबाट बचाउन सक्ने चार आर्य सत्य धर्म, आर्य अष्टाङ्गिक मार्ग, विपश्यनाको विषयमा खण्ड ज्ञान हुने गरी सजिलो नेपाली भाषामा धर्मदेशना प्रदान गरिदिनका निम्ति शिष्यद्वारा दुई हात जोडी शरणमा बिन्ती टक्राउँदछु गुरु भन्तेजी हजुर।
र आज मोगोक नगर सेगु ग्राम सेगु बिहारमा चतुर्थौं बारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्मदेशना आजबाट आरम्भ हुँदैछ। र आउताया असेटया बिहारमा हिजो समाप्त भयो, तर उहाँ सुरु गरेको देशना समाप्त हुन सकेको छैन। उहाँ सुरु गरेको देशना कहाँ पुगेको छ? कहाँ पुगेछ अरे? चतुसच्च कथा। र अहिले त्यो चतुसच्च कथालाई अहिले नभनौँ, किन उहाँ सुन्न नगएका व्यक्तिहरूलाई फेरि अप्ठ्यारो पर्छ। र तिनै चतुसच्च कथालाई देशना गर्दै गएको लहरमा पछि पछि आउँछ। र आज चाहिँ विशेष रूपमा अहिले यो सृष्टिको सुरुवात त्यो विषयको पनि चर्चा भइरहेको थियो र कतिपयले त्यो कुराको पनि खोजी गरिरहेका छन्। त्यो पनि देशना गरिदिने भनेदेखि धेरैलाई शङ्का समाधान हुन्थ्यो होला भनेर माग पनि भइरहेको छ। के को सुरुवात अरे? संसारमा यावत प्राणी यावत वस्तु, प्राणी होस् या प्राणी नभएका वस्तु होस्, पाँचवटा नियम धर्मभित्र छन्। कतिवटा नियम धर्म? पाँचवटा हो। यी पाँचवटा नियम धर्मभित्र छन्। एउटा कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम भनेर यिनी पाँचवटा नियमभित्र छन्। कर्म, चित्त, ऋतु, बीज, धर्म। र अहिले कर्म, चित्त, ऋतु, बीज, धर्म नियममा अहिले यो सृष्टिलाई अलिकति भन्नुपर्दा धर्म नियमलाई लिएरै भन्नुपर्छ। सृष्टि कसले गराएको हो त भन्ने पनि कतिपय व्यक्तिमा त्यो शङ्का पनि छ। मनुष्यहरू आफ्नो कर्मले कर्मले त यो संसार कसले बनायो? फेरि मनुष्य त कर्मले भयो भने संसार कसले बनायो भनेर पनि खोजी गर्ने व्यक्तिहरू छन्। र अहिले तपाईहरूमा त्यो खोजी छ कि छैन? संसार कसले बनायो? र हो यो बारेमा अलिकति भन्छु। अलिकति भन्दा पनि आजको देशना चाहिँ यही बारेमै हुन्छ। हो यो कुरा घरिघरि प्रश्न पनि आइरहेको छ बिहारमा। अब प्राणीहरू कर्मले भएका हुन्, आफ्नो कर्मको फल भोगेका छन् त भनिन्छ। प्राणी त कर्मले भए, यो संसार चाहिँ केले भयो त? कर्मले बनेको हो त? त्यसरी सोध्छन्। त्यसो भए यो संसार कसले बनायो? कोही बनाउने पट्टिका पनि छन् कि छैनन्? र यसमा नियम धर्मबाट हेर्ने भने अघिका कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम, कति प्रकारका। र अहिले यो सृष्टिको नियम नै धर्म नियम हो। सृष्टिको नियम नै। अहिले यो संसार भन्ने बित्तिकै धेरैको बुझाइ चाहिँ यो सम्पूर्ण पृथ्वीलाई बुझ्छन्। अहिले यो संसार भन्ने बित्तिकै सारा यो संसार चक्रबल त्यो हिसाबले बुझ्छन्। तर संसार भन्ने बित्तिकै सही अर्थ चाहिँ यो शरीरै संसार। सही अर्थ चाहिँ के हो? यो शरीर किन संसार भन्दा संसार एक एउटामा सन्धि भएर जोडिएर जाने स्वभावलाई संसार भनिन्छ। जस्तै आँखाले रूप देख्छ, रूप देख्दाखेरि आँखामा देख्ने मन उत्पत्ति भयो, देख्ने मनमा राम्रो लाग्यो भने त्यसमा राम्रोमा सुख वेदना भयो, सुख वेदनालाई मन पार्ने तृष्णा भयो, तृष्णामा उपादान जोडियो, उपादानले कर्म हुन्छ, कर्मबाट फेरि जन्म हुन्छ। यो नियमलाई संसार भनिन्छ। त्यसको सही अर्थ पालीमा त्यसरी आउँछ। तर हाम्रो बुझाइले चाहिँ, हाम्रो भनाइको संसार चाहिँ अहिले यो सारा पृथ्वी, यो चक्रवल, यो संसार। र अहिले हाम्रो लोकको भनाइलाई पनि बुझौँ, सहीलाई पनि बुझौँ। अब लोकले त्यसलाई यो संसार भन्छ भनेदेखि हामीले जिद्दी गरेर पनि हुँदैन। लोकले यो चराचरलाई संसार सम्झेको छ भने ठिकै छ, हामीले पनि यसलाई के भन्ने? लोकको न विवदामी, भगवानले लोको न विवदामी, मया मैले लोको लोकसँग न विवदामी, कलह झगडा मैले गर्दिनँ। लोकले संसार भन्छ भने अच्छा लोकको दृष्टिमा संसार नै सही, तर सही यथार्थ चाहिँ यो पनि बुझ्नु। फेरि अहिले तपाईँ हामीले पनि लोकको लोक चलनलाई लका वहारा भनिन्छ, जस्तै लोकको चलनलाई विरोधी गर्न त हुँदैन। लोकको चलन यथार्थ धर्ममा त आउँदैन, तर लौकिक विषयको बारेमा जान्नको लागि चाहिँ आउँछ। अहिले हो यो संसार कसले बनायो, यो संसार कसले बनायो, कसरी भयो भन्ने कुराहरू। र अहिले जो हामीले यो संसार भनिन्छ, यो पृथ्वी भनिन्छ, यस्ता पृथ्वी कतिवटा भइसके। अहिले यो पृथ्वीलाई पालीले कल्प भनिन्छ, म्यामाले के भन्छ? गभा। के भन्छ? गभा भनेको के हो? कल्प। अहिले यो पृथ्वीलाई कल्प, त्यही कल्प नै भनेको म्यामाले, तर म्यामा लवाजले गभा भएको। अहिले हो यो पृथ्वी, यो कल्प, यो पृथ्वीको नाम के हो भन्ने भने के भन्नुहुन्छ? यो पृथ्वीको नाम भद्र, भद्र पृथ्वी वा भद्रकल्प। संसारमा यिनी कल्पका नाम एउटा सारो कल्प छ, मन्द कल्प छ, वर कल्प छ, सार मन्द कल्प छ, भद्रकल्प भनेर यस्ता कल्प कति प्रकारका छन्? यिनी चाहिँ बुद्ध उत्पत्ति हुने कल्प, बुद्ध उत्पत्ति नहुने कल्प चाहिँ शून्य कल्प। शून्य कल्प पनि मिलाउने भने कति प्रकारका? 6 प्रकारका कल्प। के के हुन् भन्नुहोस् त?
6 प्रकारका। अहिले अब हो यो कल्पको नियम अनुसारले भगवान उत्पत्ति हुने नियम पनि कल्पको नियमबाटै आउँछ। कल्पको नियमबाटै बुद्ध उत्पत्ति हुने नियम पनि आउँछ। सार कल्पमा एक बुद्ध, मन्द कल्पमा दुई बुद्ध, वर कल्पमा सार मन्द कल्पमा, भद्र कल्पमा, शून्य कल्पमा। शून्य भनेको नै बुद्ध उत्पत्ति नहुने कल्पलाई शून्य भनिन्छ। पहिलो यसलाई बुझ्न पर्यो। र बुद्ध उत्पत्ति हुने कल्प सजिलै गरी सम्झिने हो भने त्यसलाई कविताको रूपमा, अलङ्कारको रूपमा बनाउँदा पनि हुन्छ। र एउटा मैले बनाएको सजिलो हिसाबले म भनिदिन्छु त्यसलाई, अनि तपाईँहरूले पनि पछि पछि भन्नुहोस्, अनि पछिबाट सँगै भनौँला त्यो सम्झना आउनको लागि। अलि अप्ठ्यारो भयो भने चाहिँ गङ्गा जमुनाले कविता बनाउनुहुन्छ त्यसको फेरि। एक सार दुई मन्द वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध। अहिले एक सार दुई मन्द, सार कल्पमा एक बुद्ध, मन्द कल्पमा दुई बुद्ध भनेर एक सार दुई मन्द वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध भन्नुहोस् त एकपालि। ब्रेक लागि लागि भए पनि सफलता भयो। र यिनी चाहिँ बुद्ध उत्पत्ति हुने कल्प हो। यो कल्पको नियममा अहिले पहिला हो यो कल्पको आयुलाई अलिकति अनुमान लगाउनुहोस् ल। कल्पको आयुलाई, कल्प एउटा पृथ्वी नयाँ सुरुवात भएदेखिबाट यो पृथ्वीको आयु कति छ भन्ने कुरा। अहिले मनुष्यको आयु त थाहा छ नि, मनुष्यको सबैबाट प्याम्या विचार गर्ने भने 70 5 भने यो पृथ्वीको आयु कति वर्षको छ? वर्षले हिसाब गरेर हुँदैन। अहिले अब मनुष्यको आयु अहिले 70 5 भनिन्छ भने 100 वर्षमा एक वर्ष घट्छ, 100 वर्षको एक वर्ष आयु घट्छ। अहिले हो यतिखेर घट्दो कल्प, सौका घट्दो कल्प, 100 वर्षको एक वर्ष घट्छ, फेरि 100 वर्ष हुँदाखेरि एक वर्ष, 1000 वर्षमा कति घट्छ? 10 वर्ष। भनेदेखि त्यसरी आयु घट्दै घट्दै जान्छ। 5000 वर्षमा कति घट्छ? 50 वर्ष घट्दा मनुष्यको आयु कहाँ पुग्छ? 25 वर्षमा। त्यसरी घट्दै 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 आयु 10 वर्षको आयुसम्म पुग्छ मनुष्यको। भगवानले यो अनागत पालीमा बताउनु भएको छ। घट्दै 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 आयु 10 वर्षको आयु। सो समय भिक्खवे आगच्छति, भिक्खवे त्यो समय पनि आउनेछ है। कुन समय भन्दा 10 वर्ष युगेषु, 10 वर्षको आयु भइएको समय पनि आउँछ। 10 वर्ष युगेषु मनुष्येषु पञ्चवर्षिका कुमारीय आलम्बधेय, 5 वर्षका कुमारी भनाउँदा गर्भवती भइसकेका हुन्छन्, नानीकी आमा भइसकेका हुन्छन्। 6 वर्षमा, 7 वर्षमा, 8 वर्ष हुँदाखेरि बुढी भए, 9 वर्ष मर्ने बेला भयो, त्यो समय पनि आउँछ। तपाईँ हामीले भेटिन्छ कि भेटिन्न? र अनि यो सौक्का किन भएको, किन यसरी घटेको, मनुष्यको आयु किन घटेको भन्दाखेरि मनुष्यको आयु रोग व्याध धेरै बढ्नाले, रोग व्याध पहिला पहिला अहिले हामीले देखादेखि नै पहिला पहिला हाम्रा हजुरबाहरू कतिपय 60 वर्षको उमेरसम्म पनि मैले एक सुई पनि हानेको छैन भन्ने थिए कि थिएनन्?
थिए। अहिले त गर्भैदेखि नै सुई हान्न पर्ने बेला भइसक्यो। भयो कि भएन? र रोगव्याध धेरै भयो। किन रोगव्याध धेरै भयो त भन्दा मनुष्यको आचरण बिग्रिँदै गयो। मनुष्यको आचरण बिग्रिँदै गयो। मनुष्यमा शील सदाचार जति बिग्रिँदै जान्छ उति मौसम राम्रो ठिकले चल्दैन। गरम भयो भने पनि ओभर, जाडो भयो भने पनि ओभर, केही कुरा पनि ओभर ओभर भएर जान्छ। अनि पानी पर्यो भने पनि सपार्ने पानी भन्दा बिगार्ने पानी धेरै हुन्छ। पानीमा अन्नमा शक्तिहीन हुने वर्षा भइदिन्छ। शक्तिहीन भइएको अन्नले परिपूर्ण तागत दिन सक्दैन। सक्छ त? अन्नमा शक्तिहीन हुन्छ, फलफुलमा रस कमजोर भएका हुन्छन्। रस कम्ती हुँदाखेरि यता अर्को के के मिलाएर अनेक प्रकारका दबाई हानेर के गरेर त्यसलाई रसिला बनाउन परेको हुन्छ। स्वाभाविक रस कमजोर हुँदै गयो। स्वाभाविक रस के हुँदै गयो? जुन खाइएका फलफुल खाइएका अन्नमा शक्तिहीन हुँदाखेरि आफ्नो स्वास्थ्यको लागि औषधि बन्ने कम्ती हुँदै गयो, बिगार गर्ने धेरै हुन थाल्यो। अनि यसरी मौसम नै परिवर्तन भएर गयो, अन्न पनि परिवर्तन भएर गयो, त्यसको रस पनि कमजोर हुँदै गयो। अनि खाएको खुराक पनि त्यति आहारपट्टि कमजोर हुँदै गयो। जति खाए पनि तगडा तागत हुन सक्दैन, त्यो स्थितिमा पुग्यो। अनि तागतका गोली खाएर बस्न पर्ने स्थितिमा पुग्न थाल्यो। अन्नले त्यति तागत दिन सक्न छोड्यो। त्यसो गर्दै रोगव्याध बढ्दै जान्छ। रोगव्याध बढ्नको साथमा मनुष्यको आचरण भ्रष्ट हुँदै गएकाले गर्दाखेरि, आचरण भ्रष्ट भएकाले क्लेश झन्भन्दा झन् बाक्लिँदै जान्छ। के बाक्लिँदै जान्छ? क्लेश झन्भन्दा झन् बाक्लिँदै जान्छ, क्लेशहरू बढ्दै आउँछन्। जब यसरी क्लेश झन्भन्दा झन् बढ्दै आए भनेदेखि जति क्लेश बढ्दै आउँछ उति मान्छेको सोझोपना हराउँदै जान्छ। क्लेश बढ्दै आयो भने सोझोपना पनि के हुँदै जान्छ? सोझोपना पनि हराउँदै जान्छ। एक एउटामा छल कपट र दुष्चरित्रहरू सबै बिग्रेर जान्छ। राम्रा सुचरित्र हुँदैन, सबै दुष्चरित्रले ढाक्छ संसारमा। कायले पनि दुष्चरित्र, बोलीबाट पनि दुष्चरित्र, मनबाट पनि दुष्चरित्र र काय वचन मन। र यसरी काय दुष्चरित्र, प्राण हत्या पनि केही जे नमानिकन गर्छन्, चोरी कर्म पनि केही जे नमानी गर्छन्, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि केही डरै नमानिकन गर्छन्, कसैलाई ढाँट्न छल्न झुटा बोल्नलाई पनि खुसी मानी मानी ढाँट्छन्, कसैलाई अरूका कुरा एउटालाई सार्न चुक्ली लाउनको लागि पनि दुःख नमानिकन खुसीको साथमा चुक्ली लाउन थाल्छन्। अहिले छन् कि छैनन् होला? चुक्ली लाउन पर्दाखेरि कसैले आज मैले नराम्रो बोल्दैछु भनेर डराई डराई भन्छन् कि खुसी मानी मानी भन्छन्? रुखो कडा शब्द पनि केही चाहिँ नमानी बोल्छन्। सम्फा पलाप बोली त झन् अनगन्ती। अरूको सम्पत्ति मेरै मात्रै भयो हुन्थ्यो भनेर आफूतिर तानिने लोभ, अरूको बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने व्यापार डाँड रिस अनि गल्ती धारणामा तानिने सम्पूर्ण कायबाट दुष्चरित्र, वचनबाट दुष्चरित्र, मनबाट दुष्चरित्र। अहिले यिनी काय वचन मनका दुष्चरित्र 10 प्रकारकामा अहिले राम्रा कति चाहिँ रहेका छन् होला? राम्रा कतिवटा रहेका छन्? प्राण हत्या नगर्ने मान्छे 1 लाखमा खोज्ने भने कति पाइन्छ होला? जुम्रा भुसुना कमिला मच्छेडदेखि केही पनि नमार्ने मान्छे 1 लाखमा खोज्ने भने कति पाइन्छ होला? मौका पर्दाखेरि नचोर्ने व्यक्ति पनि कति पाइन्छ होला? व्याभिचार कर्मबाट जोगिने व्यक्ति पनि कति पाइन्छ होला?
नढाँट्ने व्यक्ति 1 करोडमा कति पाइन्छन् होला? 1 करोड मनुष्यमा नढाँट्ने मात्रै जम्मा गर्ने भने कतिजना पाइन्छ? 10 जना पाइएला, 5 जना। चुक्ली नलगाउने व्यक्ति 1 लाखमा कति पाइन्छ? दुश्चरित्र बिग्रेको, चरित्रहीन हुँदै गयो। अहिले गर्दा गर्दै त दुश्चरित्र 10 प्रकारका मात्र नभइकन 18 प्रकारको पनि भएर जान्छ। 18 प्रकारको। कति प्रकारको? विषम लोभ, अधम राग, मिथ्या धर्म, यिनी तिनटा जोड दिँदा कतिवटा भए? 13। विषम लोभ, लोभ पनि ओभर आसक्ति भएर जाने लोभ, लोभ पनि लोभ ओभर भएर आफैलाई उस्तो भएर निन्द्रा नलाग्ने स्थितिमा तानिने विषम लोभ। अधर्म राग, कोहीसँग तानिन पर्यो भनेदेखि आँखै अन्धा हुने गरी तानिने मिथ्या धर्म गर्दा कतिवटा भए? 13। न मातेय न पितेय न समनो न ब्राह्मणो न कुले जेठ पचाइनो। न मातेय, मातालाई फेरि सेवा गर्नुपर्छ भन्ने पनि हराउँदै जान्छ। छोराछोरीले मातापिता वृद्ध भए, मातापिता वृद्ध भए अब सेवा गर्ने हो भन्ने बेलामा घर छोडेर हिँडिदिन्छन्। मातापिताको सेवा पनि हराउँदै गयो। मातापिताको सेवा पनि सेवा गर्ने बेलामा घर छोडेर हिँडिदिन्छन्, घर छुटेर पर गइदिन्छन्, मातापितालाई नजिकमा बोलाउँदैनन्। बोलाए सेवा गर्नुपर्छ। यदि बोलाइ गए भने पनि नाति नातिना हेरेर बस्नुहोस् भन्नलाई मात्र बोलाउँछन्। कोही कोही ठाउँमा, मगोमा त होइन, मगोमा छ कि छैन होला। हामी काममा जान्छौँ है, लौनुहोस् यी नाति नातिलाई हेरेर बस्नुहोस्। बुढा बुढी छौन्जेल पनि सुख छैन, छ त? जानुहोस्, ध्यान बस्नुहोस्, के चाहिन्छ म सबै पुरा गर्छु भनेर सही निर्वाणको मार्गमा लगाउने ठाउँमा उधौली मायातिर तान्छन्। न मातेय न पितेय न समनो, श्रमण अरहन्तहरूको सेवा गर्ने पनि हराउँदै जान्छ। ब्राह्मण हो, सम्पूर्ण क्लेश निभाउन आचरण गर्दै गरिएका आचरण गरिएका व्यक्तिको सेवा पनि हराउँदै जान्छ। न कुले जेठ पचाइनो, आफ्नो कुल खानदानमा भइएका हजुरबा हजुरआमाहरू, फुपू फुपा इत्यादि आफ्नो कुल खानदानका मान्य गुन्य व्यक्तिहरूको सेवा पनि हराउँदै गयो। सेवा पनि के हुँदै गयो? यिनी 5वटा थपिदिने भने कतिवटा हुन्छन्? 18। कतिवटा हो? यो केले यिनी हुँदै गयो भन्दाखेरि आचरण भ्रष्ट भएकाले कल्प पनि सौका घट्दो कल्प, आचरण पनि भ्रष्ट हुँदै गयो। हो, यो घट्दो कल्प जति घट्दै जान्छ उति आचरण झन्भन्दा झन् भ्रष्ट हुँदै जान्छ आचरण। त्यही भएर अहिलेको युगलाई लोकले के युग भन्छन्? अहिलेको युगलाई लोकले के युग भन्छन्? कलियुग। कली भनेको के हो? कसुर। कली भनेको के हो? कलियुग, कसुर धेरै भइएको युग। अहिलेको युग चाहिँ के धेरै भएको? अहिले कसुर कतिको छ भन्ने कुरा अन्त टाढा गएर हेर्न पर्दैन, आफूलाई पहिला हेर्नु, म कस्तो छु, मेरो मन कतिको सोझोपना छ भनेर आफूलाई हेर्दै कलियुग कहाँ लागिरहेछ? कलियुगे समायाति सब पापेक मन्दिरे, एक पाद भवे धम्मो सबै पापरता जना। हाम्रा वरुण बुद्धि टीकाले त्यसरी बताउनु भएको छ। कलियुगे समायाति सब पापेक मन्दिरे, एक पाद भवे धम्मो सबै पापरता जना। सब पापेक मन्दिरे, सम्पूर्ण पाप अकुशलले भरिने यो घर शरीर भइएको यो शरीर, सम्पूर्ण पापले भरिएको शरीर, लोभले पनि भरेकै छ, द्वेषले पनि भरेकै छ, मोहले पनि भरेकै छ, मिथ्या दृष्टिले पनि भरेकै छ, विचिकित्साले भरेकै छ, अभिमानले भरेकै छ, सम्पूर्ण क्लेशले भरिएको कहाँ छ भनेर खोज्ने भने सब पापेक मन्दिरे, यो शरीरलाई मन्दिर अरे। यो शरीरलाई के हो? मनको घर हो नि त। यो शरीर के को घर? मनको घर हुनाले यो शरीर के हो? सब पापेक मन्दिरे, सम्पूर्ण पाप थुप्रिने मन्दिर शरीर भइएको यो शरीर। कलियुगे, कलियुग भन्ने कसुर धेरै भइएको युग। समायाति यो मनुष्यलोक मनुष्य संसारमा राम्रो प्रकारले आइपुग्यो भने धम्मो सज्जनले आचरण गर्ने सज्जनका धर्महरू एक पादमिव चार पाउले टेकिने प्राणी तिनटा पाउ भाँचिएर एक पाउ मात्रै रह्यो भने त्यो प्राणी कस्तो हुन्छ? हिँड्न सक्छ? चार खुट्टामा तिनटा खुट्टा छैनन्, एउटा मात्रै छ भनेदेखि त्यो प्राणीलाई दुःख भयो कि भएन? चार खुट्टाले टेकिने टेबल तिनटा भाँचे, एउटै खुट्टो मात्रै छ भने त्यो टेबलको शोभा हुन्छ त? एक पादमिव सज्जनले आचरण गर्ने धर्महरू चार भागमा एक भाग मात्रै रहेर तीन भाग हराउने भवे हुनेछ। सज्जनका शील सदाचार चार भागमा कति भाग हराए? तीन भाग हराएर कति रह्यो? एक भाग। त्यो पनि केले थामेको छ भन्दाखेरि हिरी अत्रप, डराउने र अलिकति शरम मान्नेले, लाजले गर्दा अलिकति सम्हालिएको छ अनि डरले गर्दा सम्हालिएको छ। अब यिनी दुइटै निकालिदिने भने कस्तो चाहिँ हुन्छ होला? मनुष्य कस्तो चाहिँ हुन्छ होला? लाज मान्न पनि छोडे, लाज भन्ने पनि छैन, डर पनि छैन भन्ने बित्तिकै संसार कस्तो हुन्छ होला? त्यो 10 वर्षको आयुमा पुग्छ। हिरी अत्रप भन्ने लोकपाल धर्म नै हराएर जान्छ त्यतिखेर। र अहिले त हिरी अत्रप छ कि छैन? कलियुगे समायाति सब पापेक मन्दिरे एक पाद भवे धम्मो सबै पापरता जना। सब पापेक मन्दिरे सम्पूर्ण पापहरू थुप्रिने घर शरीर भइएको यो शरीर। कलियुगे कसुर धेरै भइएको युग समायाति मनुष्यलोकमा राम्रो प्रकारले आइपुग्यो भने धम्मे सज्जनले आचरण गर्ने सज्जनका धर्महरू एक पादमिव चार भागमा तीन भाग हराएर एक भाग मात्रै रहने भवै हुनेछ। सबै सम्पूर्ण जना मनुष्य प्राणीहरू पापरता सधैँभरि काम क्रोध लोभ मोह माया आदि गरेकै पाप रूपी क्लेशमै रमाएर बस्नेछन्। मनुष्य चाहिँ केमा रमाउँछन्? पापमै रमाउँछन्, पापमै रमाउँछन्, पापतिर मन तानिन्छ, पापकै चिन्तन हुन्छ, पापकै मनन हुन्छ, त्यही पापमै डुबेर बसिरहेका हुन्छन् मनुष्यहरू। त्यही पापमै रमाएकाले गर्दाखेरि कर्तव्य जति हराउँदै गयो, छोराछोरी कर्तव्य पनि हराउँदै गयो, मातापिता कर्तव्य पनि आफ्नो कर्तव्यमा आफू अडिन सक्न छोडे, आचरण बिग्रिँदै गयो, आचरण भ्रष्ट हुँदै गयो। धेरै आचरण भ्रष्ट हुँदाखेरि पृथ्वी पनि गडबडिँदै गयो, मौसम पनि गडबड हुँदै गयो। मौसम गडबड हुँदाखेरि वर्षा पनि गडबड हुँदै गयो। वर्षा गडबड भएकाले उब्जनी हुने अन्न पनि गडबड हुँदै गयो। त्यही अन्न खाएर बाँच्ने प्राणी पनि तपाईँ हामी पनि त्यही अन्न खाएर बाँच्ने हामी पनि के हुँदै गयौँ? र यसरी जब घट्दै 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 10 वर्षसम्म। त्यही भएर बुद्ध नियममा हेर्दाखेरि भगवान बुद्धहरू सम्मा सम्बुद्ध भगवान 100 वर्षको आयुदेखि निचेमा कहिले पनि उत्पत्ति हुनुहुन्न। गङ्गा नदीका बालुवा जति उत्पत्ति भइसक्नु भएको भगवानलाई हेर्दाखेरि पनि तल्लो चाहिँ 100 वर्ष, माथिल्लो 1 लाख।
1 लाख वर्षको उमेरभन्दा अझ 1 लाखको आयुभन्दा अझ बढेको आयुमा पनि उत्पत्ति हुनुहुन्न, 100 भन्दा तल पनि उत्पत्ति हुनुहुन्न। 1 लाख भन्दा बढीमा किन उत्पत्ति हुनुहुन्न भन्दा जब 1 लाख वर्षबाट उता आयु बढ्दै गयो बढ्दै गयो असङ्ख्यसम्म बढ्छ मनुष्यको आयु। कतिसम्म? असङ्ख्य हो। त्यो असङ्ख्य भन्ने मनुष्यले लोकले चलाउने असङ्ख्य। जस्तै लोकले चलाउने असङ्ख्य, एका पछि एउटा शून्य हाल्नुहोस् कति भयो? 10। दुईटा हालिदिने भने 3टा, हजार, 4वटा, 10,000, 5वटा लाख, 6वटा 10 लाख, 7वटा करोड, 8वटा 10 करोड, 9वटा अरब, 10वटा 40, 7वटा हाल्नुहोस् त के हुन्छ? मनुष्यको आयु त्यति लामो बाँच्नेमा पनि पुग्छन् मनुष्यहरू। त्यही भएर मन्धातु राजा 36 इन्द्र बदली हुन्जेल पनि उनको आयु सकेको छैन। र हो त्यो असङ्ख्य आयुमा त्यतिखेर मनुष्यमा रोग भन्ने सिर्फ दुईटा मात्रै हुन्छन्। अहिले त रोग कतिवटा छन्? 96 रोग। त्यतिखेर चाहिँ कतिवटा? दुईटा रोग। के के भन्दा एउटा भोक लाग्ने रोग, एउटा भोक लाग्ने, एउटा निन्द्रा लाग्ने, यति मात्रै छ। अरू रोग भन्ने ज्यान दुख्ने छैन, टाउको दुख्ने छैन, खुट्टा दुख्ने छैन, खुट्टा मार्न पर्यो भन्ने। त्यतिखेर जरा व्याधिको देशना गर्ने भने बुझ्ने व्यक्ति छैनन्। त्यस कारणले बुद्ध उत्पत्ति हुनुहुन्न त्यो समयमा। जब 1 लाखबाट आयु घट्दै गएपछि रोगहरू पनि जब सुरु हुँदै गयो, आचरण पनि अलिअलि बिग्रिँदै आयो, अनि त्यो बेलामा बल्ल जरा व्याधिहरू देखिन्छ। जरा व्याधिको देशना गर्ने भने बुझ्छन्। र 1 लाख वर्षबाट अनि घट्दै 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 100 वर्षसम्ममा चाहिँ बुझ्ने क्षमता हुन्छ। 100 वर्षबाट तल घट्दै गएका प्राणीहरूले चाहिँ गहिरो बुझ्नलाई दुःख छ। बुझ्नलाई के छ? दुःख छ। र धेरैमा थोरैले मात्रै बुझ्छन्। सही धर्म चाहिँ धेरैमा थोरैले मात्रै बुझ्छन्। त्यसो हुँदा 100 वर्ष मुनि पनि भगवान उत्पत्ति हुनुहुन्न। र पहिला पहिलादेखिका अलिकति पारमी भागी व्यक्ति रहेका छन् र शासन रहेको छ। ती पारमी भागी व्यक्ति सके भनेपछि शासन पनि हराउँछ। त्यसो हुँदा शासन छौन्जेल अझै एक मौका रहेछ, पारमी भागी व्यक्तिहरू रहेछन् भएर त्यसरी बुझ्नुपर्छ। र यसरी घट्दै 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 10 वर्षको आयु, 10 वर्षको आयुमा हेरी अत्रप पनि हराएर जान्छ र त्यो बेलामा बल्ल ठुलो कल्प प्रवेश हुन्छ। कात्तौबा भन्नुहुन्छ होइन, त्यसलाई हामीले नेपालीले के भन्ने गर्नुभएको छ? 3 दुर्दशा भन्ने गर्नुभएको छ होइन। के भन्ने गर्नुभएको छ? दुर्दशा 3 प्रकारकोमा। एउटा दुर्दशा सत्थन्तर, रोगान्तर, दुर्भिक्षन्तर। सत्थन्तर भनेको विश्वयुद्ध, विश्वयुद्ध हुन्छ त्यो बेलामा। अहिले भएका विश्वयुद्ध त एक देश र एक देश, त्यतिखेरको विश्वयुद्ध त यो घर र यो घर, अनि यो घर र यो घर पल्लो घर गर्दा गर्दै जब धेरैलाई मार्दा मार्दै मान्छे सबै बौलाहा जस्ता भएर मान्छे चिन्न छोडे, अगाडि जो आउँछ काटिहाल्ने। त्यतिखेर दाजुभाइको पनि चिनजान हुन्न, बाउ छोरा पनि त्यो रगतले मातेर हो। त्यो युद्ध एकनास युद्ध 7 दिन 7 रात लडाइँ पर्दाखेरि कति जति चाहिँ मर्छन् होला। अहिले सबै जो जोको हातमा हतियार छन्, जो जोलाई भेट्छन् उनीहरूलाई काट्दै हिँड्ने भने अहिले 1 लाख जनता कति बेर खप्छन्? हो त्यो युद्ध सत्थन्तर भन्ने दुर्दशा आउँछ। एउटा रोगान्तर, एउटा दुर्भिक्षन्तर। रोगान्तर भनेको सर्वरोग, कुनै उपचार नलाग्ने रोग। एउटा रोग लाग्यो मरिगयो, फेरि रोग लाग्यो मरिगयो, भट्टाभट मरेको मरे मरेको मरे, त्यसरी रोगले छिनमै मर्ने रोगहरू हो त्यो रोगान्तर। अनि अर्को दुर्भिक्षन्तर, दुब्बी खन्तर भनेको अनिकाल, अनिकालले खाने केही नभएर मर्ने। होइन, तिनटामा कुनले मर्न सक्दै? यिनी तिनटा दुर्दशा। अहिले अब होइन, तीन प्रकारका दुर्दशा 10 वर्षको आयुमा पुगेपछि बल्ल हुन्छ, अहिले हुँदैन। यतिखेर अहिले हुने अनिकाल अलिअलि मात्रै हो। अहिले एउटा देशमा अनिकाल पऱ्यो भने अर्को देशबाट मद्दत मिल्छ। विश्वभरि नै अनिकाल पऱ्यो भने कसले मद्दत दिन्छ? मद्दत छैन। अहिले त एक देशमा उब्जनी कम्ती भएर त्यो देशका जनतालाई खान पुग्ने छैन भने अर्को देशबाट मद्दत हुन्छ, हुन्छ कि हुन्न? र त्यतिखेर त सबैतिर नै अनिकाल, पानी परेन र अन्न उब्जनी भएन भने पोहोर निकालेको यो साल खाएर भ्याइयो, फेरि नयाँ रोपिएन भने हातमा पैसा छन्, खाने केही पनि हो, त्यो स्थितिमा पुग्छ। त्यो चाहिँ दुब्बी खन्दर, भोकले मरिने समय हो। र हो यिनी तिनटामा एउटा एउटाले मर्नुपर्छ। जस्तै कि अब सथन्तर हतियारबाट मर्ने हो भनेदेखि त्यस्तै काटाकाट मारामार 7 दिन 7 रात आवाज के आउँछ? मार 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 मात्रै आवाज छ, मार मैले मार्छु मार मार्छु त्यो मात्रै। अनि अलिकति अलिकति आयु रहेका व्यक्ति, अलिकति उनीहरूको आयु तेजिला भएका व्यक्तिहरू चाहिँ त्यो शब्द मार भन्ने शब्दमा पुरा कालेर आत्तिएर जता फर्केछन् त्यतै दगुर्छन्, दौडिन्छन्, त्यसरी कुद्छन् बेसरी। अनि जहाँ पुग्छु पुग्छु भन्ने त्यतिखेर अहिलेको भनाइले भन्ने हो भने सातो गए जस्तो भएर भाग्छन् कति चाहिँ। अनि भागे परैसम्म आवाज सुनिँदैछ परबाट, ला के के भएको छ होला, आत्तिएका छन्, कालिएका छन्, ला मार मार मात्रै छ, आवाज कम्ती भयो, ला मारेर रित्ते होला। अनि त्यसो गर्दै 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 त्यो आवाज 7 दिन 7 रातसम्म ती भागेका व्यक्ति पानी खाँदै, त्यो बुटाका पत्ताहरू बोक्राहरू खाँदै, जे जे पाए त्यो खाए, पानी खाए, त्यसले गर्दा 7 दिन 7 रात त्यो जङ्गलमा बसेका हुन्छन्। जब 8औं दिनका दिनमा चमचुम्म भयो, आवाज केही पनि छैन, केहीको आवाज पनि छैन। जब चामचुम्म भयो अनि त्यो बेलामा आवाज छैन, मरेर भ्याइए कि कोही कोही बाँचेका छन् कि, संसारमा त म एक्लो पो रहेछु क्या हो, एक्लो बाँचेर के गर्ने मान्छे त्यो, अब एक्लै रह्यो भने संसारमा के गर्नु, यता न उता भइयो के भइएन। त्यो बेलामा मन कस्तो हुन्छ होला? त्यो बेलामा एक्लो भए जस्तो संसारमा अहिले त सबै धेरै छन् र ठिकै छ नि, साँच्चै कोही नभएर सबै मरेर एक्लै रहने हो भने कसो गरिन्थ्यो होला, विचार गर्नुहोस् त। ला म त एक्लै भएँ, एकजना साथी भेट्न पाए पनि त हुन्थ्यो, कोही साथी भेट्न पाए पनि हुन्थ्यो भनेर साथी भेट गर्ने इच्छा चाहिँ कति हो कति तेजिलो भएर आएको हुन्छ। अनि परैबाट हेर्दै हिँड्छन्, कोही भेटिन्छन् कि ऊ पनि एक्लै, त्यस्ता एक्ला एक्लै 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 भएका चाहिँ छन् अलिअलि। अनि त्यहाँबाट एउटा जान्छ, हेर्दा पर एकजना देख्दा हो कि त्यो मान्छे हो कि हो कि, उसले पनि हो कि हो कि देखादेखी हुँदाखेरि दगुर्दै दगुर्दै गएर धन्न तिमी पनि बाँचेछौ, धन्न तिमी पनि बाँचेछौ। त्यो बेलाको तिनीहरूको मित्रता कतिको चाहिँ हुन्छ होला। अनि त्यहाँबाट अर्को भेटिन्छ, अर्को भेटिन्छ, गर्दा गर्दै गर्दा गर्दै सबै संसारमा जम्मा गर्दा अलिकति त भए, अलिकति भए। अनि भएको जो अब अन्न त छ नि, मान्छे मात्रै मरेका हुन्। अनि त्यो भएको अब खानपिन गरेर सबै अब त्यहाँ दुई चारवटा घरमा त्यसरी मिलेर बसे। अनि बसेर अब हामी कसो गर्ने, सबै मरे भएर। अनि त्यतिखेर ठुलो महासभा राख्छ। त्यतिखेर महासभा भन्ने जान्नुहुन्छ नि, त्यो ठुलो सभा भए जतिबाट सभा गरेर यो घटना किन भयो, यो घटना पानातिपाता हुनाले, प्राण हत्याको कारणबाट यस्तो भयो हो। त्यो प्राण हत्या रिसले भयो। अहिले हामीमा पनि कोही कसैले एकजनालाई हात छोड्ने मार्ने गरियो भने अर्कालाई चित्त बुझेन भएका पनि हामी रित्तिन्छौँ। हामी के गर्ने? आजदेखिबाट हामी यो प्रतिज्ञा गरौँ कि प्राण हत्या भन्ने कसैले पनि नगरौँ। यो सबभन्दा ठुलो महापाप यो हो।
यसले संसार भ्याउँछ। प्राण हत्या हामी कहिले पनि नगर्ने भनेर सबैसँग सल्लाह गर्दा सबै मतो मिल्यो। मतो मिलेर पानाति पाता वैरमणि शिक्षापदम समाधियामी, प्राण हत्या नगर्ने एउटा शील बलियो भयो। अनि एउटा शील बलियो पालन गरे, उनीहरू जीवनभर पालन गरे। त्यति भएपछि कुनै प्राणी पनि अब ती व्यक्तिहरूसँग डराउन पर्यो त? अनि कसैले पनि नमार्ने, कसैले पनि नमार्ने भन्दाखेरि मार्दिन भन्ने चित्तबाट चाहिँ मित्री चित्त भएर आउँछ। एक आपुसमा मित्रता राम्रो भएर जान्छ। अनि ती बाँचेकाबाट तिनबाट पैदा भएका छोराछोरीको आयु 20 वर्षको भयो। आयु कति भयो? अनि छोराछोरीले हामी त यति लामो आयु भयो त, 10 वर्षमा मर्थे त हाम्रा पुर्खाहरू, हामी त यति लामो किन? अनि कुरा गर्दा गर्दा ए प्राण हत्या नगर्ने शील पालन गरेको थियो नि त हाम्रा मातापिताको पालाबाट, एउटा शील पालन गर्नाले त यति बढ्छ भने हामी फेरि अर्को शील पालन गरौँ। के पालन गर्ने? त्यसो भए चोरी नगर्ने। दोस्रोमा चोरी नगर्ने शील फेरि सबैले पालन गर्ने हो। त्यतिखेर सुन पत्थर जति नै थुपार्दै पनि कसैले आएर चोरेर लाने छैनन्। घरमा ढोका बनाउन पर्ने छैन, पेटी चाहिने, ताला चाबी चाहिने, किन चोर्ने कोही पनि छैनन्। अहिले त ढोका बनाएर ताला चाबीले पनि अडिन्छ होला। अहिले त के चाहिन्छ? त्यही पनि नम्बर अरूले थाहा पाउँछन् कि भनेर नजानी त्यो तरिकाले लुकाएर राख्नुपर्छ। र जब ती चोरी नगर्ने शील पालन गर्दा तिनका छोराछोरीको आयु 40 वर्ष। कति वर्ष? अनि फेरि ती छोराछोरीले भयो हामी अबदेखि पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्ने, नराम्रो नचिताउने भनेर अनि 3 नम्बरमा कामेसु मिथ्याचारा त्यो शील पालन गरे। कामेसु मिथ्याचारा वैरामणी भन्ने पालन गर्दा उनका छोराछोरीको आयु 80 वर्षको भयो। कति हो? त्यसो गर्दै उनीहरूले पनि आचरण सुधार्दै आयु बढ्दै आयु लामो हुँदै मौसम पनि राम्रो हुँदै आयो। फेरि मौसम पनि राम्रो हुँदै आयो, वन पनि हरियो जताततै। अब त्यतिखेर मान्छे नभएपछि जङ्गल दाउरा काट्ने पनि छैनन्, जङ्गल रुखबुट्टा पनि राम्रा भए, ठुल्ठुला सप्रिन थाले, हावापानी पनि राम्रो भएर आयो, मौसम पनि राम्रो हुँदै आयो। अनि तिनका छोराछोरीको आयु 100 वर्ष, 100 वर्षबाट 200, 200बाट 300 गर्दा गर्दै 1000, 1000बाट 10,000, 10,000बाट लाख, लाखबाट 10 लाख, 10 लाखबाट करोड, करोडबाट 10 करोड, 10 करोडबाट अरब, अरबबाट 10 अरब गर्दै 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 बढ्दै बढ्दै एकका पछि 47वटा शून्य मनुष्यको आयु हो। त्यसलाई एउटा असङ्ख्य पनि भन्ने चलन छ। अनि त्यहाँबाट फेरि 100 वर्षको एक वर्ष घट्दै, 100 वर्षको एक वर्ष घट्दै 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 10 वर्षको आयु। यसो 10 वर्षबाट यता माथि असङ्ख्य, असङ्ख्यबाट 10 वर्ष एकपालि ओहोरदोहोरको एउटा आयुकल्प, त्यसलाई आयुकल्प पनि भनिन्छ, अन्तर्कल्प पनि भनिन्छ, अन्तर्कल्प पनि भनिन्छ, आयुकल्प पनि भनिन्छ। 10बाट असङ्ख्य, असङ्ख्यबाट 10 हो। त्यस्ता ओहोरदोहोर 64 पल्ट, 64 ओहोरदोहोर। एक पालिको ओहोरदोहोरमा कति लामो छ भनेर अनुमान लाग्छ? एक पालिको 10बाट फेरि अब आस्ते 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 बढ्दै जाने हो नि, असङ्ख्य। त्यो असङ्ख्यबाट पनि आस्ते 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 घट्दै घट्दै आस्ते आस्तेमा 10 हो। हो त्यो एक आयुकल्प हो। त्यस्ता 64 आयुकल्पको, 64 आयुकल्पको चाहिँ एक असङ्ख्य कल्प, त्यसलाई चाहिँ के भनिन्छ? त्यो चाहिँ अनुमान असङ्ख्य, अनुमान लगाउने असङ्ख्य हो। त्यस्ता असङ्ख्य 4 असङ्ख्य कल्पको एक महाकल्प, 4 असङ्ख्य कल्पको हो। त्यस्ता महाकल्प एक महाकल्प, 2 महाकल्प, 100, 1000, 10,000, लाख, करोड, 10 करोड भन्दै भन्दै एकका पछि 140वटा शून्य पछिबाट लगाइदिने भने कति हुन्छ? हो त्यो कल्प असंख्य, त्यो चाहिँ महाकल्प असंख्य। त्यो चाहिँ के हो? एकका पछि 140वटा शून्य, एक महाकल्प, दुई महाकल्प, हजार महाकल्प, करोड महाकल्प, अरब महाकल्प गर्दै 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 शून्य थप्दै थप्दै 140वटा शून्य थप्दाखेरि त्यो चाहिँ महाकल्प असंख्य, एक असंख्य भने त्यो फेरि त्यो चाहिँ बुद्ध असंख्य हो। त्यो एक असंख्य, दुई असंख्य, तीन असंख्य, चार असंख्य चाहिँ अहिले हाम्रा गौतम बुद्ध भगवानको पारमी, बुझ्नुभयो नि? अनि एकदेखि अब यता असंख्यदेखि 10, 10देखि फेरि असंख्य, असंख्य 10, यसो गर्दै गर्दै 64 अन्तर्कल्प भयो भने 64 अन्तर्कल्प पुरा हुँदाका समयमा चाहिँ बल्ल एकपालि कल्प प्रलय हुन्छ। 2012मा हुँदैन। 2012को प्रलय कसै कसैले 2012मा भन्नुहुन्छ नि। भगवानको शासन छौन्जेल कल्प प्रलय हुँदैन। कुनै हालतमा पनि शासन छ भने त्यो बेलामा शील छ, समाधि छ, प्रज्ञा, शरणगामीहरू, सम्मादिष्टि भएका व्यक्ति शील समाधि प्रज्ञा छौन्जेलसम्म कहिले पनि कल्प प्रलय हुँदैन। यो पृथ्वीमा शील समाधि प्रज्ञा थोरैमा छ भने पनि शासन छ भने कल्प प्रलय हुँदैन। र भगवानको शासन अझै थुप्रो रहन्छ। मान्ने व्यक्ति छौन्जेल शासन हराउँदैन। अन्तिम जान्ने व्यक्ति जति सके शासन हराएको छैन, मान्ने व्यक्ति छन् अझै। मान्ने व्यक्ति पनि अब छैनन् भनेपछि बल्ल शासन हराउँछ। मान्ने व्यक्ति छौन्जेल पनि भगवान्लाई मानेको पुण्य त मिल्छ कि मिल्दैन? र अहिले अब कल्पको नियम 64 अघिका आयु कल्पको एक असंख्य कल्प भन्छ। हो त 64 आयु कल्पमा बल्ल प्रलय हुन्छ। अनि 64 आयु कल्प भएपछि प्रलय केले हुन्छ भन्दा अग्निले, अग्नि प्रलय। प्रलय तीन प्रकारका छन्। कति प्रकारका? नम्बर 1 अग्नि प्रलय, 2मा आप प्रलय, 3मा वायु प्रलय। अग्नि प्रलय, आप प्रलय, वायु प्रलय। आगाबाट प्रलय हुनु, पानीबाट प्रलय हुनु, हावाबाट प्रलय हुनु। अनि यसरी प्रलय हुन सुरु भयो, प्रलय हुन थाल्यो। एकपालि प्रलय भयो, एकपालि प्रलय भयो, प्रलय भएर फेरि पछि सिर्जना हुन्छ कि हुन्न? सिर्जना भयो, फेरि 64 आयु कल्प हुँदा फेरि प्रलय भयो। हो त्यस्तै प्रलय 8 पालि अग्नि प्रलय भयो भने एक पालि आप प्रलय हुन्छ। 8 अग्नि प्रलयको एक आप प्रलय, अनि फेरि अग्नि प्रलय नै सुरु हुन्छ। फेरि 8 पालि पुग्दाखेरि अनि एक पालि आप प्रलय, अनि फेरि अग्नि प्रलय। त्यसो 8 प्रलय आप प्रलय, त्यसो गर्दा गर्दै आप प्रलय 8 पालि पुग्दाखेरि वायु प्रलय एक पालि। भनेपछि अग्नि प्रलय कति पालिको वायु प्रलय एक पालि? 8 अठे 64 हो। 8 अठे कति हो? र 64 अग्नि प्रलयमा बल्ल एक पालि वायु प्रलय भेट्छ। अनि वायु प्रलय भयो एक पालि, अनि फेरि अग्नि प्रलय 8 पालि, आप प्रलय एक पालि, अग्नि प्रलय 8 पालि, आप प्रलय, फेरि आप प्रलय 8 पालि पुग्दा वायु प्रलय। यो चाहिँ प्रलय हुने नियम। यो चाहिँ के को नियम हो? अनि प्रलय हुने नियममा अग्नि र वायु प्रलय त एकछिन राखिदिउँ, प्रलयको सुरुवात कसरी हुन्छ फेरि त्यो पनि अलिकति जान्न जरुरत छ कि छैन? मैले चाहिँ यसलाई संक्षेपमा मात्रै भन्छु, संक्षेपमा मात्रै भन्छु। यसलाई मसिनै गरी जान्ने इच्छा छ भने नियम दिपानीमा हेर्न सक्नुहुन्छ। र अहिले जो यो पृथ्वी जब जति नै यसबाट अन्न उब्जनी हुँदैछ त्यही अन्नले तपाईँ हामी बाँचेको छ, त्यही अन्न खाएर। जब यसरी कल्प घट्दै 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 जाँदाखेरि सब बानी रसानी अन्तर धापेती भनेर पालीमा त्यो पनि आउँछ।
सब्बानी रसानी छ प्रकारका रसहरू पनि अन्तर्ध्यायेति अन्तर्ध्यापेति अन्तर्ध्यान हुन्छ। अन्तर्ध्यान भनेको के हो? अन्तर्ध्यान भनेको हराउँछ, रस अन्तर्ध्यान हुन्छ। कागतीमा खट्टो रस अन्तर्ध्यान हुन्छ। कागती खाइयो खट्टो छैन, माटो खाए जस्तो। माटो खानुभएको छ नि? खानुभएको छ? माटो कस्तो हुन्छ चाख्नु भएको छैन? कोही कोही त कुनै समयमा माटो खाने व्यक्ति हुन्छन् नि त। र माटाको रस कस्तो हुन्छ थाहा छ? माटो बाल्यकालमा पनि कति खाए पनि खानुभयो होला। र माटो खाँदाखेरि कुनै रस बाहिरको अरू गुलियो पनि पाइँदैन, नुनिलो पनि पाइँदैन, टर्रो पनि पाइँदैन, पिरो पनि पाइँदैन, अमिलो पनि पाइँदैन, तितो पनि। कति प्रकारका भए भन्नुहोस् त के के हो? पिरो ठाटे भयो, नुनिलो भन्नुभयो। यिनी छ प्रकारका रस, यिनी रस पनि हराउँदै जान्छ। पहिला पहिलाका जातकहरू हेर्दाखेरि एकजनाले उखु बोकेर आएका छन्। प्रत्येक बुद्धलाई देख्दा भन्थे, मेरो यो उखुको रस स्वीकार गरिदिनुहोस्, हो यो दान स्वीकार गरिदिनुहोस्। अनि त्यहाँबाट उहाँले पात्रो खोलिदिने बित्तिकै सरर झोल यसरी दिन्थे। अहिले मिस्त्रीले नपेलिकन झोल आउँछ त? त्यतिखेर बोक्रो पातालो भएर सबै रसले मात्रै भरिएको थियो। त्यो रस पनि बाक्लो रस, रस पनि बाक्लो क्रिम जस्तो रस भइएको। अनि पछि पछि अकुशल बढ्दै आयो, मौसम गडबड हुँदै आयो, अनि त्यो उखुको रस पनि पातलो पातलो हुन थाल्यो, छेस्का लाग्न थाले। के हुन थाले? छेस्का लाग्न थाले। अनि छेस्का लाग्न थाल्दाखेरि यत्तिकै पिटिक्क भाँचेर खर्र खनाउन हुन छोडो, निचार्न पर्छ। पछि चाहिँ के हुन पर्यो? निचार्न पर्यो। अनि त्यसो गर्दै गर्दै अझै यो घट्दो कल्प घट्दै जाँदा अकुशल बढ्दै गयो। अनि त्यो बेलामा यिनी हातले पनि निचार्न सक्न छोडे। हातले नसकेर दाँतले, हातले नसकेर केले निचार्ने पुग्यो? अहिले गर्दा गर्दै दाँतले पनि नसकेर के चाहियो? मिसिन चाहियो। त्यही पनि रस पातालो आउँछ। अब अलि दिनमा उखु खाँदा पनि चिनी हालेर खान पर्ने पुग्न बेर छैन। पातलो हुन थाल्यो कि थालेन? र यसरी रसहरू पनि सबै हराउँदै जान्छ। जब यो कल्प प्रलय हुने बेलामा त्यतिखेर कल्प प्रलयको नियममा 7 सूर्य उदाएर बल्ल आगो उठ्छ भन्ने आउँछ। 7 सूर्य उदाएर मनुष्यमा यो खाने रसहरू कमजोर हुँदै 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 हराउँदै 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 जान्छ र अनि पछि पानी राम्रो पर्छ। पानी राम्रो परेर फेरि अन्न उब्जन राम्रो हुन्छ र मिठो मिठो खाना चाहिँ पाउँछन्। ए राम्रो भए राम्रो भए भन्ने बेलाबाट ए राम्रो छ अलि झुक्क्याएरै प्रलय हुने रहेछ। अनि सूर्य उदाए, अब उदाएर बेलुका अस्ताउन पर्यो भने कता अस्ताउँछन्? यता हो। मैले चाहिँ यहाँबाट पूर्व पश्चिम अनुमान नलागेर सोधेको नि त, यसो हातले बताइदिनुहोस् न। अब यता सूर्य उदायो भने पश्चिमतिर अस्ताउन पर्यो। जब अस्ताउनेतिर ढल्के भन्दाखेरि सूर्य त रोकेको रोके भयो, अस्ताउँदैनन् अस्ताउँदैनन्। अर्का दिन फेरि अर्का सूर्य भयो। उदाउने सूर्य पूर्वमा, अस्ताउने सूर्य पश्चिममा, दुई सूर्य भयो। अनि दिनभरि पनि घाम, रातभरि पनि घाम हुँदाखेरि राति भन्ने छैन। अनि त्यो रात्रिको समय पनि घाम भन्ने हुँदाखेरि यो पृथ्वी 24 घन्टामा कति तात्यो होला अनुमान लगाउनुहोस् है। अहिले पो दिनभरि घामले तताए तापनि रातभरिको शीतलले फेरि सेलाउँदै गएको छ। त्यतिखेर त दिन रात घाम हुँदाखेरि सेलाउने उपाय छैन। नसेलाउँदै अर्का सूर्य उदाए, दुईटा एकैचोटि हुँदाखेरि त पृथ्वीमा त्यो दिन दोस्रो दिनमा चाहिँ धुवाँ उड्न थाल्यो। के हुन थाल्यो? धुवाँ उड्न थाल्यो पृथ्वीमा। अनि धुवाँ उड्न थाल्यो भनेपछि अब कतिपय त मरिसके, त्यो गर्मी खप्न सकिन्छ होला? सकिँदैन। अहिले अपुलाइ फ्याटेको भने त मामुली हो, त्यतिखेर त्यो पृथ्वीमै तातेर धुवाँ उड्न थाल्यो। अनि अर्का दिनका सूर्य पनि अब अस्ताउँछन् कि भन्दा तिनी पनि रोकिए। तेस्रो दिनमा फेरि तेस्रा सूर्य उदाउन थाले। जब तेस्रा सूर्य उदाउँदाखेरि सानातिना खोलाहरू सबै सुक्यो। खोला के भए? खोला सुके, पानी छैन, पिउने पानी पनि छैन। खोला नाला सम्पूर्ण सुके। समुद्रको पानी घट्दै गयो, समुद्रको पानी घट्दै गयो। अनि मान्छे पनि यो धुवाँ धेरै निस्किँदाखेरि मान्छे जति पनि मरे, मान्छे पनि के भए? मरे। मान्छे नमरुन्जेल रहन्जेलसम्म चाहिँ आगो उठेर हुँदैन यो पृथ्वी, उसको नियममा। प्राणीहरू पनि मरे छैनन् रित्तै अब। अनि फेरि अर्का सूर्य उदाए, अस्ताउने चाहिँ छैनन्, उदाउने मात्रै 7 दिनसम्म उदाउँछन्। 7 दिनसम्म उदाउँदा 5 दिनमै समुद्र सुक्छ, 7 दिनमा अनि आगो उड्छ। हो यो पृथ्वीमा कहाँ उड्छ? यो पृथ्वीमा। यो पृथ्वी भन्दा यो एउटा मात्रै नसम्झिनु, यो चक्रवाल मात्रै होइन। अहिले यो एउटा चक्रवाल भन्ने त बुझ्नुहुन्छ नि। एउटा चक्रवाललाई अलिकति त्यहाँ पण्डित वेदनीय भन्ने शास्त्रमा पनि आउँछ, पण्डित वेदनीय ज्यामा यो कल्पको बारेमा त्यसमा पनि मसिने गरी बताउनु भएको छ। अब यो बीच राखिदिउँ यसलाई सुमेरु पर्वत। यसलाई के भन्ने? सुमेरु पर्वत। सुमेरु पर्वतको थाप्लामा त्रावत्रिंश देवलोक। सुमेरु पर्वतको यो बीच मध्यम भागमा चतुर्महार्घ देवलोक, तल्लो भागमा असुरलोक। यो बिचमा के छ? पानी नै पानी छ। के छ? पानी नै पानी छ। अनि यो पानी नै पानी छ, सबै समुद्र। अनि अब यतापट्टि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा चारवटा द्वीप छन्। चार दिशामा चारवटा द्वीप भन्ने जान्नुहुन्छ नि, के हो? अहिले यो हामी बसेको चाहिँ के हो? कुन द्वीप भयो? टाउलाई के भन्छ? दक्षिण भन्नु नि, के पर्यो? दक्षिण द्वीप। अब जस्तै कि अब यता पूर्व, यो पश्चिम, पूर्व पश्चिम, यता चाहिँ के भयो? दक्षिण, दाहिनेपट्टि दक्षिण, बायाँपट्टि उत्तर भनेर। अनि अहिले यो दक्षिण द्वीप टाउच्यौँ हो, असेच्यौँ, अनाउच्यौँ, टाउच्यौँ, म्याउच्यौँ। हामी भएको चाहिँ यो टाउच्यौँमा। यता म्याउच्यौँका व्यक्तिको 500 वर्षको आयु छ भनेर पिटकमा आउँछ। यता ज्योतिक महाजनले बिहा गरेको म्याउच्यौँ कि देवताले उडाएर पुर्याइदिएका हुन् राजगृह भनेर, उनको पहिलेको त्यो पारमीले गर्दाखेरि। र अहिले अब असेच्यौँ, अनाउच्यौँ, यता टाउच्यौँ, म्याउच्यौँ, यिनी चार दिशामा अहिले यिनी चारवटा द्वीप छन्, बिचमा सुमेरु पर्वत। त्यहाँदेखि थाप्लादेखि माथि देवलोक नै छ, यामा देवलोक, त्यहाँदेखि माथि तुषिता देवलोक, त्यहाँदेखि माथि निम्मा नरति देवलोक, त्यहाँदेखि माथि परनिमित्त वशवर्ती देवलोक। एउटो एउटो देवलोक 48,000 योजनको फरकमा। त्यहाँदेखि 55 लाख माथि, 55 लाख योजन माथि चाहिँ तल्लो ब्रह्मलोक। अनि त्योदेखि अझै माथि अर्को ब्रह्मलोक गर्दै गर्दै ब्रह्मलोक कति हो? त्यो माथि 20 ब्रह्मलोकदेखि माथि के छ? आकाश। त्यहाँदेखि माथि के छ? हो, त्यो आकाशदेखि अझै माथि के छ? वायु। के छ? वायु होइन। त्यहाँदेखि अझ माथि अग्नि छ। त्यहाँदेखि अझ माथि के छ भन्दा अग्निदेखि माथि वायु, वायुदेखि माथि के छ? आप। वायुदेखि माथि त्यो आपदेखि माथि पृथ्वी, त्यहाँबाट उता फेरि अर्को चक्रवल सुरु भयो। माथिको तलामा चक्रवल कति छन् सुन्नुभएको छ नि त मैले, अठे आया नाइ सिध भयो, त्यतिमै रोक्नुहोस्, अनन्त चक्रवल। अनि यहाँदेखि तल अहिले यो पृथ्वी 2,40,000 योजनको भन्ने छ। हो, त्यो 2,40,000 योजन पृथ्वी मुनि के छ भन्दा पानी। पृथ्वीलाई केले थामेको छ? पानीदेखि मुनि के छ भन्दा वायु। पानीलाई अडाउने वायु, वायुले अडाउने वायु र घुच्याड्ने वायु दुई प्रकारको बताइएछ पिटकमा। अडाउने वायु छ, घुच्याड्ने वायु। अडाउने वायुले पानीलाई अडाएको छ। हो, त्यो पानी मुनि के छ, वायु मुनि के छ भन्दा अग्नि। के छ? पानी कति गहिराई छ भन्दाखेरि पानीको गहिराई 4,80,000। कति? त्यहाँदेखि मुनि वायु, अडाउने वायु कति बाक्लो छ भन्दाखेरि वायु 9,60,000। कति? 9,60,000। र त्यहाँदेखि मुनि फेरि आगो, आगो कति बाक्लो छ भन्दाखेरि त्यहाँदेखि तल कहाँसम्म छ भन्दाखेरि 19,20,000 योजन। वायु चाहिँ, अग्नि चाहिँ 19,20,000। अनि त्यहाँदेखि मुनि के छ भन्दा आकाश। आकाश भन्ने यो खाली जग्गा। त्यहाँदेखि मुनि के छ? आकाश। आकाशदेखि मुनि अचल वायु। के हो? अचल वायु भन्ने जान्नुहुन्छ नि, त्यो सास फेर्न नहुने वायु। यहाँ हावा छैन भनेको ठाउँमा अचल वायु भन्ने रहेछ यहाँ पिटकको प्रमाणले हेर्दा अचल वायु अरे। त्यहाँदेखि मुनि फेरि के छ भन्दाखेरि फेरि त्यहाँ मुनि आगो, त्यहाँदेखि मुनि वायु, त्यहाँदेखि मुनि वायुदेखि मुनि आप, आपदेखि मुनि पृथ्वी, त्यहाँदेखि मुनि फेरि अर्को चक्रवल। हो, त्यस्ता चक्रवल यहाँ तल्लो भागमा कति छन्? अनन्त। तल्लो भागमा कति छन् भनेर टुङ्गो लाउन सकिँदैन। तमोले गीतमा सुन्नुभएको छ नि, आऊ या नाइसिद भन्ने अनन्त चक्रवल। त्यस्तै माथि पनि अनन्त, दाहिने बायाँ सबै चक्रवल अनन्त नै छन्। पूर्व पश्चिम उत्तर दक्षिण कतै गएर पनि त्यसको अन्तिम टुङ्गो भन्ने यसो अनुमान लगाए हेर्नुहोस् त, यो संसार कहाँनिर अन्तिम हुन्छ भन्ने लाग्छ। र अनि अहिले यो पृथ्वी प्रलय हुँदाखेरि यो पृथ्वीसँग जेलिएर प्रलय हुने सँगसँगै 10,000 पृथ्वी, 10,000 चक्रवल सँगै प्रलय हुने चक्रवल कति? 10,000 चक्रवल हो। यो चक्रवल चाहिँ यो चक्रवलसँग सम्बन्ध भइएका चक्रवल। त्यही भएर भगवान्ले देशना गर्नुभयो भन्ने बित्तिकै 10,000 चक्रवलका देवताहरू सबै आउँथे। भगवानको देशनाले देशनाको ध्वनि चल्दाखेरि तमोहरूले धर्मचक्रमा भन्नुहुन्छ नि, धर्मचक्रमा कति हजार चक्रवलसम्म गएको छ भन्ने छ, कति हजार चक्रवल कम्प भयो अरे। अयञ्च दश सहसी लोक धातु सङ्कम्पी, 10,000 चक्रवल यिनी सम्पूर्ण कम्प भएको, सम्पूर्ण चक्रवलमा एक्कासी भगवानको धर्मको ध्वनि पुगेको ठाउँ 10,000 चक्रवल चाहिँ यो सँग सम्बन्ध भइएका हो। यो एउटा चक्रवल प्रलय हुँदाखेरि ती सबै नै प्रलय हुन्छन्। तर त्यो प्रलय कसरी हुँदै जान्छ र फेरि नयाँ सिर्जना कसरी हुन्छ भन्ने चाहिँ भोलि भनौँला। आज समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।
श्रद्धेय गुरु भन्तेजी हजुर, हामी धर्मका प्यासा शिष्यहरूप्रति दया करुणा राखी भगवान बुद्धले उपदेश गर्नुभएको जाति जरा व्याधि मरणाबाट बचाउन सक्ने चार आर्य सत्य धर्म, आर्य अष्टाङ्गिक मार्ग विपश्यनाको विषयमा खण्ड ज्ञान हुने गरी सजिलो नेपाली भाषामा धर्मदेशना प्रदान गरिदिनका निम्ति म शिष्यद्वारा दुई हात जोडी सनत्म बिन्ती टक्राउँदछु गुरु भन्तेजी हजुर।
सेगु ग्राम सेगुजी बिहारमा चतुर्थ बारको मोगोक विपश्यना तालिम शिक्षा वा धर्मदेशना आज दोस्रो दिन हुँदैछ। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक प्रथम गुरु भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी हिजोको देशनाको लहरलाई नै आज अगाडि बढाएर लान्छु। हिजोको देशनाको लहर कहाँ पुगेछ सम्झिनु भएको छ? कहाँ पुगेछ? कल्प प्रलयको। हिजो अग्नि प्रलय सुरु हुन थाल्यो हिजोको देशना। र एउटा कुरा, कल्प प्रलय भयो भनेदेखि अहिले यो पृथ्वी सम्पूर्ण जलेपछि पृथ्वी रहन्छ त? पानी पनि रहन्न भने हावा रहन्छ कि रहन्न? आगो, चार धातुमा के रहन्छ? चार धातुमा के रहन्छ? आकाश चाहिँ, आकाश त रहन्छ। चार धातु नै सबै हराउँछ। पृथ्वी प्रलय हुँदाखेरि पृथ्वीको साथमा आप पनि हुन्न, अनि वायु पनि हुन्न, तेज पनि हुँदैन। प्राणी सुरु, पृथ्वी सुरु तेज धातुबाट, त्यो चाहिँ सुरुवात हुनमा र त्यो सुरुवातको पछि भनौँला। अहिले अब पृथ्वी प्रलय भयो भने चाहिँ यो पृथ्वी त रहन्न। पृथ्वी रहन्न भने नरक, 8 नरक रहन्छ कि रहन्न? 8 नरक पनि त यहीँ पृथ्वीमा छन्। हो, यो पृथ्वीदेखि 15,000 योजन तल एउटा नरक, त्यहाँदेखि 15,000 योजन तल गर्दै गर्दै 15 अठे कति हुन्छ? सँगासिल्ली ला अप्ठ्यारो भयो। 8 पन्जे 40, 10 अठे 80, 120 कति हो? र 15 अठे 120। अहिले 120 योजन तल, त्यति भित्रमा यिनी 8 नरक छन्। 120 योजनदेखि तल के छ त भन्दा ढुङ्गा धेरै छन् अरे, फोक्सा खाले ढुङ्गाहरू हो। यो ढुङ्गा मात्रै 120 योजन जति, त्यतिखेर तिनी पनि केही पनि रहन्नन्। अनि अहिले यो पृथ्वी प्रलय हुने बेलामा मनुष्य कोही रहन्छन् त? प्रेतहरू, पशुहरू, नरक पनि, ती सबै कहाँ जान्छन् भन्ने कुरा एउटा। अनि ती सबै कहाँ जान्छन् भन्दा ब्रह्मलोक। अनि ब्रह्मलोक त खाली छ। ब्रह्मलोक चाहिँ अग्नि प्रलयमा प्रथम ध्यानको ब्रह्मलोक मात्रै जान्छ। प्रथम ध्यानसम्म मात्रै अग्नि प्रलयमा प्रलय हुन्छ, त्यहाँदेखि माथिका ब्रह्मलोक रहन्छन्। यता आप।